लागि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति धेरै चिज गर्नेछु भन्ने मेरो संकल्प पनि थियो, सपना पनि थियो, तर मैले पुरै अवधि काम गर्ने वातावरण बनेन। फेरि पनि मैले 9 महिनाको अवधिमा दुईटा कामहरू यो देशले सम्झिन लायक गरे भन्ने छ मलाई। एउटा त मैले भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग र अनि चुरेको फेदीबाट पूर्व पश्चिम अर्को एउटा राजमार्गको प्रस्ताव राखे। अहिले मध्य पहाडी लोकमार्ग करिब करिब सम्पन्न हुँदैछ। त्यसै गरी मैले गरिब किसानहरूको ऋणबाट मुक्त गर्ने, गरिब किसानहरूले ब्याङ्कबाट लिएको 30,000 सम्मको ऋण मिना गर्ने फैसला गरेको थिएँ र त्यो तत्काल कार्यान्वयन पनि भएको थियो। मैले देखेका सपना पूरा गर्न नपाउँदै मेरो पहिलो प्रधानमन्त्रीको काल गयो। दोस्रो पटक तपाईहरूलाई थाहा छ, मैले दोस्रो पटक एकातिर यो देशमा लोड सेडिङको आतंक थियो, धेरै घण्टासम्म 18-18 घण्टासम्म लोड सेडिङ हुने, त्यसबाट विद्यार्थी, व्यवसायी, उद्योगपति सबैलाई पनि एउटा ठुलो आतंकको स्थिति थियो। त्यसको अन्त्य गर्ने नेतृत्व मैले गरेँ र मैले निर्वाचनतिर देश लैजानु थियो। संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयनको वातावरण बनाउनु थियो र त्यो वातावरण बनाउन खास गरी तराई मधेसमा चलिरहेको आन्दोलन र त्यो आन्दोलनलाई सम्बोधन गरेर शान्तिमा ल्याउने र निर्वाचन प्रक्रियातिर देशलाई लैजाने निकै ठुलो जिम्मेवारी थियो। र मैले लोड सेडिङ अन्त्यको साथै देशमा लोकतन्त्र कार्यान्वयन, संविधान कार्यान्वयन गरेर लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियानको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। मलाई खुसी छ। तर दोस्रो कार्यकाल पनि मेरो लामो थिएन र मैले तेस्रो कार्यकाल आएपछि एउटा नयाँ संकल्प, एउटा नयाँ प्रतिज्ञा मैले गरेको थिएँ। यो देशबाट जसरी माथिदेखि तलसम्म चौतर्फी भ्रष्टाचारले आक्रान्त भएको छ यो देश, भ्रष्टाचारका विरुद्ध अभियान, सुशासनको पक्षमा अभियानको एउटा दृढ संकल्प मैले लिएँ। त्यसको साथै समाजमा रहेको विभेदको अन्त्य गर्ने, सामाजिक न्याय कायम गर्ने अर्को संकल्प पनि मैले त्यति बेला नै गरेँ। त्यसै गरी नागरिकताको समस्याबाट पीडित युवाहरूलाई सम्बोधन गर्नेदेखि आर्थिक आतंक थियो, आर्थिक समस्या थियो, त्यो समस्या समाधान गर्ने संकल्प सहित म अगाडि बढेँ। यहाँहरूलाई थाहै छ, यो अभियानले देशमा जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसाको दियो जल्दै थियो, एउटा नयाँ प्रक्रियाप्रति जनता आशावादी हुँदै थिए। तपाईहरूलाई यो पनि थाहा छ, भ्रष्टाचारका विरुद्धको अभियानमा राजनीतिक दलका ती तमाम नेताहरू पनि भ्रष्टाचारको मुद्दामा समातिँदै गए, कारवाहीको दायरामा आउँदै गए। ठुल्ठुला कर्मचारीहरू पनि जो सेटिङमा चलेका थिए ती कर्मचारीहरू पनि भ्रष्टाचारको अभियानमा समातिँदै गए, उनीहरू पनि कानुनको कटघरामा आउनुपर्ने परिस्थिति बन्यो। त्यसै गरी भूमाफियाहरू, सरकारी जग्गा व्यक्तिका नाममा लैजानेहरूका विरुद्ध पनि अभियान चल्यो र ती मानिसहरू पनि कानुनको दायरामा आउँदै जाने परिस्थिति बन्यो। यहाँहरूलाई पक्कै सम्झना छ, मैले देश र जनताको पक्षमा यसरी सुशासन, बेठिकीका विरुद्ध सुशासनका पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत मैले भूमाफियाहरूले सरकारी राज्यको जमिन कब्जा गर्ने सबै षड्यन्त्रको पर्दाफास गर्दै त्यो जमिन सरकारको नाममा ल्याउने काम गरे बापत मैले दलालहरू, बिचौलियाहरूका सेटिङहरू भत्काएर नेपाल र नेपाली जनताको हितमा काम गर्न थाले बापत दलालहरू, बिचौलियाहरू, भ्रष्ट तत्त्वहरूमा एउटा खैलाबैला मचियो, उनीहरूमा एउटा भय आतंक मचियो। त्यसकारण उनीहरूले बडो अलोकतान्त्रिक तरिकाले, बडो अप्राकृतिक र अपारदर्शी तरिकाले रातारात किनकि तपाईहरुलाई थाहा छ, केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कंग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोझिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो। मैले भन्ने गरेको छु, तपाईहरुले बुझिराख्नु भएकै छ, त्यो काम जे उहाँहरूले गर्नुभयो कुनै पनि लोकतान्त्रिक देशमा त्यस्तो गरिँदैन। देशको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने कुरा संसदीय लोकतन्त्रमा हुँदैन। के तपाईहरूले छिमेकी हिन्दुस्तानमा जतिसुकै अप्ठ्यारो स्थिति आए पनि कंग्रेस आएर भाजपा मिलेर सरकार बनाएको कहिल्यै सुनेका छौँ? सरकार बनाउन मिल्ने कुरा सुनेका छौँ? यो हुँदै हुँदैन, यो लोकतन्त्र विरोधी कुरा हो। दोस्रो, हाम्रो संविधानले 76 को धारा 2 अनुसारको सरकारले विश्वासको मत लिन सकेन भने स्वतः र सिधै 76(3) अनुसारको सरकार सबभन्दा ठुलो दलको सरकार बन्नेछ भनेर बडो स्पष्ट शब्दमा लेखेको छ। मैले विश्वासको मत प्राप्त नगरेपछि स्वतः हुनुपर्ने 76(3) अनुसार थियो, तर निकै जालझेल र षड्यन्त्र गरेर नेपाली जनतालाई झुक्क्याएर उनीहरू चाहिँ फेरि 76(2) मै गए। त्यसकारण मैले भन्ने गरेको छु, यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। मैले जनयुद्धको नेतृत्व गर्ने, शान्ति सम्झौताको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। त्यसको निम्ति म नेपाली जनताप्रति साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, बेथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। त्यसकारण मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गरेको हुँ र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो। यहाँ कुनै दुविधाको स्थिति छैन। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदायको बाहुल्य भएको इलाकामा म तपाईँहरूको अगाडि बोल्दैछु र हाम्रो संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि परिकल्पना गरेको छ।
र कोच समुदायको लागि पनि त्यस्तो स्वायत्त क्षेत्रको अधिकार आवश्यक छ। त्यसको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुको विकल्प नेपाली जनतासँग छैन। त्यसकारण मैले देशैभरि जनसमुदायसँग अपिल गर्दै हिँडेको छु। म तपाईँहरूको अगाडि पनि अपिल गर्न चाहन्छु कि माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पूरा हुनेछन्। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले यो अपिल गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपिल र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। र म तपाईँहरूको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाईँहरूले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईँहरूको तागत मसँग जोडियो, तपाईँहरूको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यहीको बारेमा कुरा गर्दा अघि भर्खरै म यहाँ आउँदै जाने क्रममा कन्काईको 20 वर्षदेखि नबनेको पुल, भत्किएको पुल मैले निरीक्षण गर्ने अवसर मलाई साथीहरूले जुटाउनु भयो। म त्यहाँ गएर हेरेँ, बडो नमिठो लाग्यो। म आफै यदि सिधै चन्द्रगढीबाट गौरीगञ्ज आउन पाएको भए सायद 25-30 मिनटमा आइन्थ्यो होला। 1.5 घन्टा, झन्डै 2 घन्टा लाग्यो घुमेर आउँदा, एउटा पुलको कारणले। जुन पुलको निम्ति बजेट छुट्टिएको छ, ठेक्का लागेको छ, तर बनेको छैन। मैले त्यो हेरिसकेपछि तुरुन्तै फर्केर मैले भौतिक मन्त्रालयमा फोन गरेँ, किन यो कन्काईको पुल 20 वर्षदेखि लट्केर बसेको छ, के कारण हो भनेपछि मैले त्यहाँको मन्त्रालयको जवाब सुने। मैले त्यहाँ क्वालिटीमा केही कम्प्रोमाइज भएको हुनाले त्यहाँ रोकिएको छ। त्यसो भने कि त ठेक्का खारेज गरेर तुरुन्तै अर्को ठेक्का लगाउनु पर्यो या यो प्रक्रियालाई गति दिन पर्यो। मैले यदि तपाईँहरूले यसलाई गम्भीर रूपमा लिनु भएन भने काठमाडौँमा प्रतिनिधि सभामा म कन्काईको यो पुल बनाउने कुरालाई लिएर संसदमा म जोरदार आवाज उठाउने छु भनेर मैले आज बिहान आउँदा आउँदै मन्त्रालयलाई मैले भनि नै सकेको छु। त्यसै गरी अर्को रतुवाको पुल हुलाकी मार्ग, म तपाईँहरूलाई यो पनि सम्झाउन चाहन्छु। म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुलाकी मार्ग अगाडि बढाउने बारेमा एउटा नयाँ सहमति भएको थियो। भारतले पैसा निकासी गर्नेमा जे व्यवधान र प्राविधिक कठिनाई थियो, प्रधानमन्त्री मोदीले र मैले त्यो कठिनाई हटाउने र हुलाकी मार्ग अगाडि बढाउने भन्ने समझदारी भए अनुसार मैले तराई मधेसका केही जिल्लामा आएर हुलाकी मार्ग अगाडि बढाउने सुरुवात फेरि गरेको थिएँ। आज म झापा जिल्लामा तपाईँहरूको अगाडि सम्बोधन गर्दै गर्दा पुरै गम्भीरता र जिम्मेवारीका साथ, इमान्दारिताका साथ भन्न चाहन्छु, रतुवा नदीको पुल समेत बन्यो भने चन्द्रगढीदेखि विराटनगरसम्मको यात्रामा तराई मधेसका तपाईँ आदिवासी जनजाति राजवंशीहरूको बाहुल्य भएको इलाकामा धेरै सुविधा हुन्छ भन्ने मलाई परेको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यो विषयलाई पनि म एउटा जबरजस्त विषयको रूपमा प्रतिनिधि सभामा, संसदमा उठाउनेछु र तपाईहरुको भावना र तपाईहरुको आवश्यकतालाई सम्बोधन गरिनेछ। म यो कुरा पनि प्रष्ट भन्न चाहन्छु। त्यसै गरी यहाँ समस्या, सिंचाईको समस्या, कृषि उत्पादनको बिक्री बजारको समस्या लगायत भौतिक पूर्वाधार, शिक्षा, रोजगार, स्वास्थ्यका समस्याहरू। मैले कृषिको सन्दर्भमा दोस्रो पटक प्रधानमन्त्री हुँदा यहाँ अन्नको एउटा सुपर जोनमा म आफैले ट्र्याक्टर चलाएर यहाँ कृषिमा क्रान्ति ल्याउन पर्छ भनेर सुरुवात गरेको थिएँ, तर त्यो अहिले त्यतिकै गतिहीन भएर बसेको छ। यहाँको कृषि र यहाँको किसानहरूको उन्नतिको लागि पनि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी गौरीगञ्जको नाका छोटी भन्सार र यो नाकाबाट उत्पादित वस्तु र सामानको आयातमा जो समस्या छ त्यसको समाधानको निम्ति पनि म सरकारको सम्बन्धित मन्त्रालय र विभागसँग कुरा गर्नेछु र तपाईहरुको सहजीकरणको निम्ति मेरो ठाउँबाट मैले सक्दो प्रयास गर्नेछु। आदरणीय जनसमुदाय, सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान सुरु भइसकेको छ। यो खबरदारी सभा पनि भ्रष्टाचारीहरूका विरुद्ध नै हो। म अस्तिको पटक यहाँ एउटा अर्कै कार्यक्रमको सन्दर्भमा आउँदा मैले यहाँको जनताका समस्याहरू, यहाँका किसानहरूका समस्याहरूको बारेमा पनि मैले सुनेको छु। मैले गिरिबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्धुको, ओम्नीको अनि व्हाइट मनीको यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। त्यसकारण मैले यो पटक संकल्प लिएको छु र मैले सदनमा सायद विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, प्रतिक्रियावादी दलाल बिचौलियाहरूले षड्यन्त्रको तागत देखाएका छन्, अब जनताले फेरि जनताको एकताको तागत देखाएर यी भ्रष्ट दलालहरूलाई ठिक गर्नुपर्छ भनेर भनेको थिएँ। आज म तपाईँहरूको अगाडि त्यसैको निम्ति अपिल गर्न आएको छु। आफ्नो भ्रष्टाचार, बेथिति र बेइमानीको अनुहारमा पर्दा हाल्न भए नभएका झुटा प्रचार गर्ने कुरामा पनि यो सरकार लागिरहेकै छ। तपाईहरुले देख्नु भएको छ, मैले धेरै ठुलो मेहनत र सङ्घर्ष गरेर विद्युत प्राधिकरणमा कुलमानलाई ल्याएर लोडसेडिङ मुक्त नेपाल बनाउने प्रक्रिया मैले आफैले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमानलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र मेरै सेटिङमा लोडसेडिङ मुक्त नेपाल बन्यो। यो लोडसेडिङ मुक्त हुँदा दलालहरूलाई अरबौंको भ्रष्टाचार गर्न पाउने हुँदो रहेनछ। त्यहाँ त्यो कुलमानलाई हटाउनको लागि रात दिन लागिराखेका छन्, तर जनताको तागतको कारणले उनीहरूले त्यसो गर्न सकेका पनि छैनन्, सक्ने पनि छैनन्।
अहिले एउटा अनौठो एउटा प्रचार सायद तपाईँहरूले हिजो अस्तिबाट सुन्नुभएको होला। हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा रहेछ यो भनेर सेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन। मैले के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको या बेथितिको मुद्दामा हाम्रै पार्टीका पनि नेताहरू देखिन्छन् भने म छुट दिने पक्षमा छैन। मैले भने छुट दिइन पनि। तपाईँहरू सम्झिनु होला आदरणीय जनसमुदाय, पहिलो प्रधानमन्त्री बन्ने मलाई अवसर मिल्यो जसले आफ्नै पार्टीका नेता पनि अनुसन्धानमा दोषी देखिए भने छानबिन गर्नुपर्छ भनेर छानबिनमा लग्यो। तपाईँहरूले सुन्नुभयो होला, सायद म नै पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने मौका पर्यो जसले खुलेआम भन्यो, मैले सेक्युरिटी सीआईबी अफिसरहरूलाई, सीबीआई अफिसरहरूलाई भने मैले, यदि तपाईँहरूको अनुसन्धानमा प्रचण्ड दोषी देखियो भने प्रचण्डलाई नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री म नै हो। तर यी भ्रष्टहरू आफ्नो भ्रष्टाचारबाट कुरूप बनेको अनुहार ढाकछोप गर्न झुट्टा प्रचारको सहारा लिने खोजेका छन्। म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरुन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु आदरणीय जनसमुदाय। त्यसकारण यो देशमा हामीले थुप्रै राजनैतिक क्रान्ति मार्फत, जनयुद्ध, जनआन्दोलन, यी सबै मार्फत हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू सबैको बलिदानको बलमा हामीले ठुलो राजनीतिक परिवर्तन ल्यायौं। पक्कै पनि संघीय लोकतान्त्रिक हामीले ठुलो परिवर्तन ल्यायौं, तर त्यो परिवर्तन अनुसारको जनताको जीवनमा परिवर्तन अझै आइसकेको छैन। मैले यो पटक संकल्प गरेको छु कि जनताको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याएर मात्रै माथि जाने विचार छ मेरो। तपाईँहरूको साथ भयो भने एकचोटि तपाईँहरूको सपना, हामी सबैको सपना पूरा गर्ने ढङ्गले म जान चाहन्छु। त्यसमा तपाईँहरूको मलाई साथ आवश्यक छ। म अहिले पनि आत्मविश्वासको साथ, पुरै सक्रियताको साथ देशव्यापी अभियानमा छु र मलाई विश्वास छ आउने दिनमा नयाँ एउटा चेतना, नयाँ विश्वासको साथ माओवादी केन्द्र फेरि शक्तिमा आउनेछ र देशमा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ। तपाईँहरूलाई थाहा छ, अहिले संविधान संशोधनका पनि कुरा चलेका छन्। काङ्ग्रेस र एमाले संविधान संशोधनको कुरा गर्छन्। उनीहरूले गर्ने भनेको संविधान संशोधन, तपाईँहरू कोही भ्रममा नरहनु होला। उनीहरूले महिलाले पाएको अधिकार अलिकति खोज्ने हो, आदिवासी जनजातिले पाएको अधिकार खोज्ने संविधान संशोधन हो। उनीहरूले भनेको संविधान संशोधन भनेको जनताले प्राप्त गरेका यस समावेशी समानुपातिक मान्यताबाट जे प्राप्त गरे त्यसलाई खोज्ने नै हो। त्यसकारण हामी त्यसका विरुद्ध छौँ। मैले भनेको छु, सदनमा पनि भनेको छु, तपाईँहरूको अगाडि पनि भन्न चाहन्छु, चुनौतीका साथ कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोज्न दिइने छैन, त्यसलाई हर हालतमा बचाइने छ र संविधान संशोधन जनताको अधिकार थप्नका लागि, खोज्नका लागि होइन, थप्नका लागि, आदिवासी जनजातिलाई अझ अधिकार सम्पन्न बनाउनको लागि, महिलालाई अझ विशेषाधिकार दिलाउनको लागि, दलितहरूलाई विशेषाधिकार दिलाउनको लागि अनि मधेसी सबै आदिवासी जनजातिलाई पनि अधिकार थप्नको लागि, मजदुर किसानहरूको अधिकार थप्नको लागि संविधान संशोधन हुन सक्छ र संविधान संशोधन गर्ने नैतिक अधिकार माओवादी केन्द्रलाई नै छ, किनकि संविधान सभामा माओवादी केन्द्रले नै भिन्न मत राखेको छ। योले पुग्दैन। यसलाई मैले भन्ने गरेको छु, कहिलेकाहीँ तपाईँहरूले त्यो भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन। भाङ्राको टोपीमा गुएलाको फुल भने जस्तो भएको छ अहिलेको शासन व्यवस्था। संघीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो, शासकीय स्वरूप र निर्वाचन प्रणाली काङ्ग्रेस र एमाले भने जस्तो भएको छ।
संघीय लोकतान्त्रिक गणतन्त्र माओवादीले भने जस्तो भएपछि संघीय लोकतान्त्रिक गणतन्त्र नै मुख्य राजनीतिक व्यवस्था हो भने शासकीय स्वरूप र निर्वाचन प्रणाली पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै यो स्थिरता र सुशासन हुन सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यहीबाट भ्रष्टाचारको मुहान खुलिन सक्छ। किनकि चुनाव जित्नलाई पैसा खर्च गरेर हुँदैन। 3 करोड नेपालीलाई पैसा बाँड्न कसैले पनि सक्दैन। अनि जनताको भोटबाट जितेको राष्ट्रपतिले कुनै सांसदलाई मन्त्री बनाउन पर्दैन। सबभन्दा विज्ञ, विद्वान, असल क्षमता भएका मान्छेहरूलाई मन्त्री बनाएर 5 वर्षमा देशको विकास गर्ने त्यो सिस्टमले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सफल हुन सक्छ। अनि पैसा हुनेले चुनाव जित्ने, पैसा नहुनेले चुनाव हेर्नै नसक्ने यो निर्वाचन प्रणालीलाई खारेज गरेर देशमा जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने कोच, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैले समान अधिकार पाउने स्थिति बन्छ। त्यसकारण त्यतातिर पनि हामी सबैले ध्यान दिन जरुरी छ। तर यति नै बेला भने माओवादी केन्द्रको ध्यान संविधानका उपलब्धिको रक्षा गर्ने र त्यसको कार्यान्वयन गर्दै गएर संविधान संशोधन र परिमार्जन गर्ने रहेको कुरा पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, म तपाईँहरूको ध्यान यतापट्टि पनि लान चाहन्छु। खालि देशभित्र मात्रै भ्रष्टाचार र बेथितिका विरुद्ध लडाईँ सुरु गरेको होइन। हामीले देशभित्र मात्रै सामाजिक न्याय र सामाजिक विभेदका विरुद्ध लडाईँ सुरु गरेको होइन। देशभित्र मात्रै आर्थिक समृद्धिको एउटा नयाँ अभियान सुरु गरेको होइन। अपितु छिमेकी देशको भ्रमणमा तपाईँहरूले हेर्नुभयो भने छिमेकी भारतको भ्रमणमा थुप्रै ऐतिहासिक समझदारी निर्णयहरू भए। सबभन्दा ठुलो कुरो त 10,000 मेगावाट 10 वर्षमा भन्ने जो सहमति भएको छ त्यो नेपाल र नेपाली जनताको हितमा गएको युगान्तकारी सहमति हो। यसले हामीलाई मात्रै होइन, हामी हाम्रा छोरा छोरी, नाति नातिनासम्मको लागि पनि एउटा सुन्दर भविष्यको गोरेटो कोरिदिएको छ। त्यो लगायत सिमानाका समस्या हल गर्ने भनेर प्रधानमन्त्री मोदीले र मैले एउटै मञ्चबाट अब संवादको बाटोबाट नेपाल भारतको सिमानामा जहाँ जहाँ समस्या छन् हल गरिन्छ भनेर सार्वजनिक रूपमा पत्रकारको अगाडि हामीले कमिटमेन्ट गरेका छौँ। आफैमा यो पनि ठुलो समझदारीको कुरा हो। त्यसै गरी चीनसँग पनि ठुल्ठुला सहमति समझदारी भए। अहिले ओली प्रधानमन्त्री भएर त्यहाँ जानुभयो, मैले गरेका सहमतिको पुनः फेरि त्यही सहमति मैले गरेको भनेर झुटो प्रचार गरेर हिँड्नु भएको छ। लाजै मर्दो स्थिति छ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, संयुक्त राष्ट्रसङ्घमा 47वटा गरिब देशको नेताको हैसियतले मैले राष्ट्रसङ्घमा अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेँ र त्यो अपिलबाट एउटा ठुलो सकारात्मक सन्देश विश्वभरि गयो। जलवायु परिवर्तनको परिस्थितिबाट जुझ्नको लागि नेपाली जनतालाई न्याय चाहियो। तिमी धनी देशहरूले अपराध आफूले गर्ने, बोकाउने त्यसको भारी नेपाल जस्ता गरिब देशहरूलाई, यो सही छैन। नेपाली जनतालाई अधिकार चाहियो भनेर मैले उद्घोष गरेँ। तपाईँहरूलाई थाहा छ, त्यसको तरङ्ग निकै ठुलो पैदा भयो। यसबाट आतंकित भएर नै दलालहरू, बिचौलियाहरू, भ्रष्टहरूले फेरि एकचोटि देशलाई अँध्यारोतिर लैजाने कोसिस गरेका छन्। तर मलाई विश्वास छ, नेपाली जनता जागिसकेको छ, नेपालका उत्पीडित वर्ग समुदाय जागिसकेका छन्। ती सबैलाई यो सही हुने छैन। आउने निर्वाचनमा मर्निङ सोज the day भनिन्छ, बिहानले दिउँसोको झल्को दिन्छ। भर्खरै सम्पन्न भएको उपचुनाव देशमा हामी मत परिणामको दृष्टिले एक नम्बर पार्टी भयौँ हामी अहिलेको उपचुनावमा। तपाईँ यो पूर्वको यो प्रदेशमा, कोशी प्रदेश या एक नम्बर प्रदेश जे भने पनि यो प्रदेशमा मत संख्याको दृष्टिकोणले पनि परिणामको दृष्टिकोणले पनि माओवादी केन्द्र यस प्रदेशको एक नम्बर पार्टी बन्यो। यो सानो कुरा होइन, यसले भोलिको 84को चुनावको झल्को दिएको छ। अनि भर्खरै पत्रकार महासंघको चुनाव भयो, तपाईँहरूले त्यो पनि देख्नुभयो होला।
बागमतीदेखि उपत्यका, उपत्यकादेखि काठमाडौँ, काठमाडौँदेखि ललितपुर त हामीले राम्रै विजय हासिल गर्यौं। काङ्ग्रेस र एमाले एकातिर हुँदा पनि हुँदा हुँदा त हामीले झापा पनि जित्यौँ। झापा मात्र होइन, डडेलधुरा पनि जित्यौँ। विचार गर्नु होला प्रतीकात्मक रूपले झापा र डडेलधुरामा माओवादीले जित्नुको तात्पर्य कहीँ न कहीँ काङ्ग्रेस र एमाले प्रति बुद्धिजीवी पत्रकारहरूको अस्वीकृति, बहिष्कार गरे भन्ने कुरा प्रष्ट देखियो। तपाईहरुले देख्नुभयो, एक थरीले मैले सरकारबाट छोडेपछि भन्न थालेका थिए, अब माओवादी सिद्धियो, ओह्रालो लाग्यो माओवादी भनेर खुब लेखियो, खुब प्रचार गरे, प्रचण्डको अवसान भयो अब भनेर पनि लेखियो। मैले भनेको थिएँ त्यति बेला, हेर्दै जाऊ प्रचण्डको हुन्छ कि अवसान या तिमीहरूको, मैले त्यति बेला भनेको थिएँ। राप्तीमा तपाईहरुले देख्नुभयो, रुकुममा काङ्ग्रेस एमाले लगायत देशमा भएका सबै संसदीय दल एकातिर हुँदा पनि एउटा पालिकामा हामीले 1500 भन्दा बढी भोटले जित्यौँ। माओवादी एक्लैले, माओवादी एक्लै चुनाव लड्नै सक्दैन भन्ने भाष्य बनाएर बडो आतंकित पार्न खोजेका थिए नेपाली जनतालाई, उत्पीडित वर्ग समुदायलाई। माओवादीले त बरु हिजो गल्ती गरेको थियो भने कहिले काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने गल्ती गरेको रहेछ, कहिले एमालेलाई ठुलो पार्टी बनाउने। अब आफै एक्लै लडेर ती दुईटैलाई सिद्ध्याउने जिम्मेवारी माओवादीको काँधमा आएको छ र हामीले देखाइदियौँ, काङ्ग्रेस एमाले मिलेका ठाउँमा पनि माओवादी एक्लैले जित्यो। हामीले चाहे मोरङको ग्रामथानको कुरा गरौँ या उदयपुरको बल्का र त्रियुगको या गाईघाटको कुरा गरौँ, काङ्ग्रेसले जितेको हामीले खोसेका छौँ, एमाले जितेको हामीले खोसेका छौँ। यो कुनै खेलाची कुरा होइन, यो ठट्टाको कुरा होइन। यो प्रदेशमा हामी एक नम्बर पार्टी भइसक्यौँ। तपाईँ हामी सबैले कुरा बुझ्ने हो भने आउने निर्वाचनमा पनि हामी एक नम्बर हुन्छौँ, हामी एक नम्बर हुन्छौँ। तपाईँ हामी सबैले श्रीलङ्कामा देख्यौँ नि, अघिल्लो पटक धेरै नै कमजोर भनेर 3 सिट मात्रै ल्याएको जेबीपी, दुई पटक हतियार उठाएर सशस्त्र क्रान्ति गरेको पार्टी अहिले त अत्यधिक बहुमत झन्डै 2/3 ल्याएको पार्टीले। इस्यु थियो भ्रष्टाचार, त्यहाँको नेताले अहिलेको राष्ट्रपतिले पनि उठाएको मुद्दा भनेको भ्रष्टाचारको मुद्दा नै हो। यही भ्रष्टाचार, सुशासन, सामाजिक न्याय र आर्थिक विकासको मुद्दाले 84मा माओवादी केन्द्रलाई तपाईँ हामीलाई बलियो बनाउन सक्छ। आदरणीय जनसमुदाय, म यही अपिल तपाईहरूलाई गर्न चाहन्छु, तपाईहरू विचार गर्नुहोला। अन्तत जनता नै फैसलाकर्ता हो, जनताले नै सत्य के हो र होइन भन्ने कुराको निर्क्योल गर्न सक्दछ। तपाईहरूले त्यही फैसला गर्नुहोला। मलाई आज गौरीगञ्जमा आएर तपाईहरूसँग भेटेर यति कुरा गर्दै गर्दा नेपाली कंग्रेस एमाले लगायतबाट सयौंको संख्यामा आज पार्टी प्रवेश गर्नुभएका नेता कार्यकर्ताहरूलाई स्वागत गर्दै गर्दा खुसी लागेको छ। म छिटै सम्भवतः तपाईहरूसँग फेरि बिर्तामोडमा भेट्नेछु र त्यो क्लाइमेक्स हुनेछ, यो सुरुवात हुनेछ, यही विश्वासका साथ बिदा हुन्छु। धन्यवाद, अभिवादन।